नमस्कार छ है। मेरो नाम सुनिता थारू हो, कोलपुर नगरपालिका वार्ड नम्बर 3। हाम्रो थारू संस्कृति अब हामी गैया बेर्ने भन्छौँ होइन। अब बर्खामा जस्तै पानीको धिलो हुन्छ, पानी परेन भने अब यस्तो काम गरेपछि हामी पानी आउँछ कि भन्ने एउटा पुरानो संस्कृतिबाट हाम्रो चलिआएर आएको काम चाहिँ पुर्खौलीदेखि यो संस्कार हामी चलाउँदै आएर अहिलेसम्म यो चलिराखेको छ होइन। हामी अब त्यही भएर हामीहरू पनि अब यस्तो गर्नुपर्छ र पानी आउला बर्खा रोपौँला भन्ने अब पहिले पुर्खैदेखि बनाउनु भएको र पहिला अब भनौँ न पहिला शक्ति थियो कि है, बाजे बजैदेखि यो चलिआएको, पुर्खैदेखि चलिआएको, त्यही भएर हामीहरू पनि अब यो संस्कार मनाउनु पर्छ र बिर्सिनुहुन्न।
बाजे बजैहरू चलन चल्ती हो।
ए।
हामी यो संस्कार चाहिँ हामी कहिले बिर्सिनुहुन्न। हाम्रो आफ्नो धार्मिक थारू भनेपछि हामी थारू जाति हो, आफ्नो धार्मिक यो काम चाहिँ गर्नुपर्छ भन्ने पहिलेदेखि
अनि तपाईँहरू यो गाउँबाट कुन गाउँ जानुभयो?
यो
हामी पहिला अब चौधरिया गाउँ गयौँ, त्यहाँदेखि गोवा आयौँ, गोवादेखि रजेना, रजेनादेखि चेटार, चेटारदेखि के भन्छन् त्यो मचरा, नौलापुर अनि तिलकपुर, त्यहाँदेखि
नौलापुर तिलक
ए, लामो टुर भयो।
हजुर 7 गाउँ,
7 गाउँ।
टुर त नै 5 दिनमा हो यति घुमेको।
7 गाउँ 5 दिनमा
ए, 5 दिनमा हो।
एक दिन पहिला सबभन्दा फर्स्टमा रजेनाको आएन, हाम्रो गाउँबाट हालो लगिन्।
यति काम गऱ्यौँ। हजुर पहिला फर्स्टमा हाम्रो यतातिर आउनुभयो के अरे,
अँ।
त्यहाँदेखि अर्को दिन हामी दुईवटा चौधरी र गोवाबाट ल्यायौँ, अनि रजेनाबाट हामी छुट्याएर अनि ल्यायौँ।
अनि हामी जाने।
ए।
हजुर
हामी बेरेर ल्याउँछु
अनि यस्तो हुन्छ,
ए।
भन्ने हो।
अब त्यहाँ गयो भने
हामी बेर्न जाने,
अँ।
के के लिएर आइन्छ भनेपछि हलो छ भने हलो, छैन भने फरुवा, फरुवा लिएर आएपछि त्यहाँ चाहिँ फेरि उहाँहरू फर्केर आउनुहुन्छ।
अँ। ए त के? ए।
अनि अब गैया के अरे गैया बेरेको अब बन्डी छुटाउन आयौँ भनेर भन्छन् क्या।
ए।
त्यो बन्डी छुटाउन आयौँ भनेपछि त्यहाँ चाहिँ दोहोरी गाना हुन्छ।
अनि त्यहाँदेखि एकातिर त्यो गाउँको एकातिर
अनि उतातिर हामी चाहिँ पार्ने, यतातिरबाट पार्ने, उतातिरबाट छुटाउने गर्छन्, त्यसरी हुन्छ। अहिले
गानामा
यो कार्यक्रममा खास महिलाहरू देखिन्छन्।
हजुर महिलाहरू देखिन्छ र पुरुषहरू आज खाना बनाएर हामीलाई खुवाउन आउनुहुन्छ, ऊ आइराख्नुपर्छ।
ऊ आउँदैछन् पुरुषहरू आइमाईको
ए।
अहिले त्यहाँ उहाँहरूसँग पनि ऊ लिइहाल्नु
पोसाक लगाएर
ए।
होला, ऊ त्यहाँ उभिएरै लिनु होला, त्यहाँ खाना बोकिराख्नुपर्छ।
ए। ए।
अहिले उहाँहरू चाहिँ
पानी पनि बोकिराख्नु छ।
ए, पुरुषहरूले खाना बनाउने।
पानी भात तरकारी चाहिँ हजुर पुरुषहरू लिएर आउनुपर्छ, केटी बनेर आउनुपर्छ उहाँहरू।
ए।
हजुर त्यति हो सर।